दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम, विशेष नयाँ एपिसोड, विशेष नयाँ प्रस्तुतिमा विशेष गरिकन रहनेछ तुला राशि लिब्रा साइन रहनेछ सज्जनवृन्द। त तुला राशि हुने जातक जातिकाका लागि यहाँनिर शनि वक्री भए सँगसँगै के कस्तो अवस्था रहनेछ त, भाग्यबल, भाग्य शक्ति, हजुरको करियर, लभ लाइफ, रिलेसनसिप र कुन कुन क्षेत्रमा अत्यन्त बेटर हुँदैछ सज्जनवृन्द, र भाग्यबल, भाग्य शक्तिले के कस्तो अवस्था पार्नेछ विशेष रहनेछ। शनि वक्री अवस्थामा रहे सँगसँगै विशेष गरिकन तुला राशिका जातक जातिकाहरूका लागि अत्यन्त धेरै सफलताको समय पनि रहनेछ यस पिरियडमा सज्जनवृन्द। अब कहिलेदेखि रहेको छ त, विशेष गरिकन 2082 साल असाढ महिनाको 29 गतेबाट रहनेछ सज्जनवृन्द। त 138 दिनका लागि शनि रेट्रोग्रेड अवस्थामा रहनेछन्, जसको महापरिवर्तन तुला राशिका जातक जातिकाका लागि पनि शुभ अवसर हजुरहरूका लागि विविध क्षेत्रमा जुट्नेछ। कुन कुन क्षेत्रमा, कुन कुन प्रसङ्गमा जुट्दैछ त, गरिएका कर्महरू के कस्तो रहलान्, भाग्यबल भाग्य शक्तिले के कस्तो ग्रोथ गर्नेछ सज्जनवृन्द, कुन कुन क्षेत्रमा डेभलप हुँदैछ र साथसाथमा हजुरको फाइनेन्सियल सेक्टरदेखि लिएर लभ लाइफ, रिलेसनसिप मात्र होइन, म्यारिड लाइफका कुराहरू रहनेछन् र साथमा हजुरका गरिएका कुनै पनि काम कारोबारहरूमा के कस्तो बन्दैछ, भाग्यले के कस्तो स्थिति बनाउँदैछ त, आउनुहोस् चर्चा गरौँ आजको कार्यक्रममा सज्जनवृन्द। कुन कुन क्षेत्रमा विशेष प्रसङ्गमा सफलता मिल्दैछ, वैदेशिक यात्रासँग जोडिएका काम कारोबार के कस्तो रहनेछन्, ग्रह गोचर स्थिति र भाग्यबल विशेष गरिकन के कस्तो रहनेछ त यहाँनिर कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा जय शनिदेव, जय शुक्रदेव, हर हर महादेव लेख्न नभुल्नुहोला सज्जनवृन्द। श्रावण महिना पनि आउँदैछ र साथमा यहाँनिर विशेष गरिकन हजुरको सबैभन्दा उत्तम रहने भनेको प्रेम सम्बन्ध शुभ रहनेछ। पुरानो सम्बन्ध यहाँनिर तपाईँको चाहिँ हजुरको बिग्रिराखेको थियो, प्रेममा उतार चढावका स्थितिहरू बनिराखेका थिए, अनेकौं प्रकारका इल्युजन भ्रम सिर्जना भइराखेको थियो भने हजुरका लागि शनि वक्री होइनन् सज्जनवृन्द, वरदान साबित हुनेछन् प्रेमका लागि, अत्यन्त शुभ रहनेछ। यहाँनिर हजुरको जो व्यक्तित्वसँग एकदमै सम्बन्धमा खराबको स्थिति बनिराखेको थियो, उतार चढाव, तनाव, टेन्सन, माइन्ड तपाईँको चाहिँ एकदमै फ्रेस गराउन खोज्दा पनि कुनै पनि हालतमा तनावै तनाव बनिराखेको थियो भने प्रेमको मामलामा विजय प्राप्ति गर्दैछन् तुला राशिका व्यक्तित्वहरूले। साथमा म्यारिड लाइफमा तपाईँको चाहिँ आएका अनेकौं प्रकारका बाधा, उल्झन, समस्याहरू हटेर जानेछन्, भाग्यले साथ दिनेछ र साथसाथमा हजुरहरूका लागि विशेष रूपमा यहाँनिर गम्भीर सोच पनि आउनेछन् सज्जनवृन्द। गहिरा सोचहरू, गम्भीर सोचहरू, कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने धेरै गहिरो सोच, यानि तपाईँको कुनै पनि क्षेत्रको सँग सम्बन्धित रहेका काम कारोबारहरूमा सफलता त मिल्ने नै छ। यहाँनिर वैदेशिक यात्रादेखि लिएर अन्य क्षेत्र, शिक्षा एजुकेसनदेखि लिएर राजनैतिक तवरदेखि लिएर हर क्षेत्रमा प्रभाव पार्नेछ सज्जनवृन्द। र यहाँनिर विशेष गरिकन अध्ययन अध्यापन गर्ने विद्यार्थी भाइ बहिनीहरूका लागि विशेष गरिकन हजुरहरूका लागि पढाइमा मन चाहिँ नलाग्न सक्छ, अत्यन्त सावधान रहनु। बिलेबर्स यानि कडा मेहनत गरेर पढ्नुहोस्। विदेशको लागि तयारी गर्दै हुनुहुन्छ, कुनै पनि देशका लागि तपाईँको चाहिँ या तपाईँको चाहिँ त्यहाँ विदेश जानका लागि हजुरले आफ्नो बायोडाटा क्यान्डिडेटहरू प्रस्तुत गर्दै हुनुहुन्छ या कुनै तपाईँको चाहिँ पढाइका सिलसिलामा हायर एजुकेसनका लागि जाने व्यक्तित्वहरूका लागि चाहिँ शुभ रहनेछ सज्जनवृन्द। र साथमा विशेष गरिकन मन अलिकति चिन्तित रहन सक्छ जो विद्यार्थी भाइ बहिनीहरूका लागि पनि नातेर हजुरहरूले अगाडि बढ्नुहोला। र साथमा सन्तान क्षेत्रमा पनि प्रभाव पार्नेछ। सन्तान प्राप्तिमा यदि प्लानिङ गराउँदै हुनुहुन्छ भने केही ढिला सुस्तीको अवस्थाहरू बनिन सक्छ या मिसक्यारेजको अवस्थाहरू रहन सक्छ, अत्यन्त सावधानी सजगता अपनाउनु होला सज्जनवृन्द। र साथमा स्वास्थ्यमा एकदमै तपाईँको चाहिँ ख्याल राख्नुपर्ने अवस्था रहेको छ। र साथमा विशेष गरिकन हजुरको मन, व्यवहार, गरिने कर्महरूमा केही चञ्चलता पैदा हुन सक्छ, भ्रम सिर्जना रहन सक्छ, अत्यन्त सावधान सजगता अपनाउनु हुन म अनुरोध गर्दछु सज्जनवृन्द। आजको कार्यक्रममा विशेष तुला राशि हुने जातक जातिकाका लागि हजुरका लागि यहाँनिर रिलेसनसिपमा जो व्यक्तित्वहरू वर्षौंदेखि बसिराख्नु भएको छ, विदेशमा हुनुहुन्छ या कोही पनि पार्टनरहरू तपाईँको चाहिँ सँग बसिराख्नु भएको छ भने यहाँनिर यदि हजुरको चाहिँ विशेष गरिकन प्रेम गरिराख्नु भएको छ, लभ गरिराख्नु भएको छ भनेपछि हजुरका लागि यहाँनिर तपाईँको चाहिँ एकदमै केही ढिला सुस्ती रहन सक्छ। यदि विवाह बन्धनमा बाँधिने खोजिराख्नुभएका आदरणीय तुला राशिका व्यक्तित्वहरू हुनुहुन्छ भने यो शनिको वक्री अवस्थाले केही ढिला सुस्ती बनाए तापनि अन्ततः सफलता प्राप्ति हुने, विजयता प्राप्ति हुने, केही थोरै अहमकारहरू, घमण्डहरू, जिद्दीपनाहरू आइदिन सक्छ। कुनै पनि काम कारोबारमा अत्यन्त सावधानी सजगता अपनाउनु होला। र साथमा जसले मनलाई कमजोर बनाइदिन सक्छ, शनि उसै पनि ऊर्जावान ग्रह हुन्, तर वक्री चाल चले सँगसँगै तुला राशिका व्यक्तित्वहरूका लागि केही बाधक पनि बनिदिन सक्छन्, अत्यन्त सजगता चाहिँ अपनाउनु होला सज्जनवृन्द। र साथमा विदेशको योग के कस्तो रहेको छ गुरु भनिदिनुहोस् भन्नुभएको छ।
आदरणीय रिनाजीले विशेष गरिकन उहाँका लागि पनि र समस्त जति पनि बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूले देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेर्दै र सुन्दै हुनुहुन्छ उहाँहरूका लागि रहनेछ सज्जनबिन। र विशेष गरिकन अत्यन्त शुभ रहनेछ। जो नेसनल कम्पनीहरूमा काम गरिराख्नु भएको छ या तपाईँको चाहिँ इन्टरनेसनल कम्पनीहरूमा या उद्योग धन्दा कल कारखाना सम्बन्धीका तपाईँको चाहिँ काम कारोबार गरिराख्नु भएको छ, फलाम जन्ने लिक्विड जन्ने काम कारोबार गर्दा अत्यन्त सावधान सजगता रहनुहोला। स्वास्थ्यमा एकदमै ख्याल राख्नुपर्ने र वैदेशिक यात्रासँग जोडिएका जो अध्ययन अध्यापनका लागि पढाइका लागि कुनै पनि सब्जेक्टमा तपाईँको चाहिँ प्रगति गर्नका लागि अगाडि बढिराख्नु भएको छ, हायर एजुकेसनका लागि भनेपछि हजुरहरूका लागि बेटर साबित हुनेछ यो समय, गोल्डेन पनि रहनेछ तुला राशिका व्यक्तित्वहरू जो विद्यार्थी हुनुहुन्छ उहाँहरूका लागि सज्जनबिन। साथसाथमा गरिएको प्रयास हजुरको खेर जाने छैन। यो होइन कि प्रयास गर्न छोड्ने, ग्रह बिग्रिराखेको छ भने प्रयास गर्न छोडेर सफलता प्राप्ति हुँदैन सज्जनबिन। कर्मले नै व्यक्तिलाई सफल बनाउने गर्दछ र ग्रहको साथ पनि हुनु जरुरी रहेको छ। साथसाथमा भाग्यमा तपाईँको चाहिँ केही ढिलाकारक बनाइदिन सक्छ शनिले, अत्यन्त सावधानी सजगता अपनाउनु हुन म अनुरोध गर्दछु। तर उसै पनि ऊर्जावान महसुस चाहिँ विशेष गरिकन तुला राशिका व्यक्तित्वहरूका लागि रहनुका साथसाथै तपाईँको चाहिँ गरिएका कर्म सिद्धको समय रहनेछ र ढिला सुस्ती भए पनि अन्ततः सफलता विजयता प्राप्ति हुने देखिन्छ। कोर्ट कचहरी ऋण मुद्दा मामिलामा तपाईँको चाहिँ हजुरको लागि सफलता विजयताको प्राप्ति, सकारात्मक भाव व्यक्तिले हेर्ने दृष्टिकोणमा हजुरको एकदमै सकारात्मक रहनेछ सज्जनबिन, नकारात्मक भाव हटेर जानेछ। र साथमा कर्म पेसाको कुरा गर्दाखेरि यहाँनिर नयाँ योजना या तपाईँको चाहिँ कुनै पनि डिसिजन गर्नु पूर्व सोच विचार गरेर कुनै पनि या पाइपलाइनमा रहेका कार्यहरूलाई सिद्ध तुल्याउँदै हुनुहुन्छ यस पिरियडमा आएर भनेपछि हजुरले कुनै पनि नयाँ लगानी गर्दै हुनुहुन्छ, नयाँ इन्भेस्टर हुनुहुन्छ, कुनै पनि सेयर मार्केट या रियल इस्टेट या तपाईँको चाहिँ कुनै पनि प्रोपर्टीमा लगानी गर्दै हुनुहुन्छ या गाडी घोडा खरिद गर्दै हुनुहुन्छ भनेपछि सवारी साधनको तपाईँको चाहिँ हजुरले खरिद गर्दै हुनुहुन्छ भने अत्यन्त सोच सम्झेर मात्रै हजुरले अगाडि बढ्ने कोसिस गर्नुहोला। र साथमा कुनै पनि काम गर्नु पूर्व आफ्ना कुल पितृ इष्टदेवतालाई अनिवार्य सम्झेर हजुरले शुभ समय अमृत बेला लाभ बेला पारेर खरिद गर्न सक्नुहुन्छ, किनबेच गर्न सक्नुहुन्छ, अत्यन्त शुभ रहनेछ। जसले हजुरको व्यापार व्यवसायमा केही घाटाका स्थितिहरू पनि सिर्जना हुन सक्छन्। अत्यन्त सावधानी सजगता अपनाएर अगाडि बढ्नुहोला। शनिको प्रभावले केही ढिला सुस्ती या तपाईँको चाहिँ ठुलो फाइनल डिल गर्दाखेरि अत्यन्त सजग रहेर सावधान रहेर अगाडि बढ्नुपर्ने देखिन्छ। मनस्थितिमा केही भित्री तनावहरू यानि तपाईँको चाहिँ रहन सक्छ, अत्यन्त सावधान रहनु। हिचकिचाहट या तपाईँको चाहिँ कोही बोल्दा पनि तपाईँको चाहिँ तनावको स्थितिहरू सिर्जना भए जस्तो महसुस रहन सक्छ या वर्किङ प्लेसमा या हजुरको काम गर्ने क्षेत्र या अन्य कुनै पनि तवरमा तपाईँको चाहिँ त्यो स्थितिहरू चिडचिडापन तपाईँको चाहिँ रहन सक्छ। अत्यन्त सावधानी सजगता अपनाउनु होला। स्वास्थ्यको भरपूर रूपमा ख्याल राख्नुपर्ने समय रहेको छ सज्जन। जति पनि लिब्रा साइन यानि तुला राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि विशेष गरिकन यहाँनिर स्वास्थ्यका लागि विशेष दैनिक रूपमा हजुरहरूले ध्यान, योगा, मेडिटेसन, जप गर्नुहोला, हजुरका लागि शुभ रहनेछ, भगवानको आशीर्वाद रहनेछ। यहाँनिर उसरी तपाईँको चाहिँ शनि वक्रीको अवस्था विशेष गरिकन जसले प्रेम, सन्तान या तपाईँको चाहिँ मा शुभ रहे तापनि यहाँनिर केही ढिला सुस्तीका अवस्थाहरू, केही वाद विवादहरू सिर्जना रहन सक्छन्। हजुरहरू एकदमै नातेर अगाडि बढ्नुपर्ने समय रहेको छ। देवगुरु बृहस्पतिको प्रभावले यहाँनिर तपाईँको चाहिँ पार्टनरसिपमा केही सुधारताको कार्य रहनेछ या रिलेसनसिपमा केही सुधार रहन सक्छ। विशेष गरिकन आफूभन्दा कुनै पनि नवीन कार्यको योजना, गुरु योजना बनाउँदै हुनुहुन्छ भनेपछि हजुरले विशेष गरिकन आफूभन्दा विज्ञजनहरूको तपाईँको चाहिँ साथ, सल्लाह, भरोसा लिएर अगाडि बढ्ने कोसिस गर्नुहोला। जति पनि तुला राशिका व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरूका लागि रहेको छ आजको कार्यक्रम सज्जनबिन। र सूर्यको प्रभाव त बलियो देखिएको छ, हजुरको भाग्य उदय, मजबुतता र साथसाथमा तपाईँको चाहिँ गरिएका कर्मसिद्ध या प्रशासनिक क्षेत्रका या राजनैतिक तवरका या तपाईँको चाहिँ विशेष गरिकन भनेको यहाँनिर कोर्ट कचहरी मुद्दा मामिलामा पनि विजयताको स्थिति रहने स्थिति देखिएको छ। तर घर जग्गा या कुनै पनि त्यस्ता कार्यहरूमा हजुरले लगानी गर्नु पूर्व एकदमै सावधान रहेर शनिलाई खुसी तुल्याउनु पर्ने हुन्छ। पहिलो कुरा भनेको शनि भनेको ढिलो ग्रह रहेको छ सज्जनबिन। लाग्न सक्छ यहाँनिर तपाईँको चाहिँ के ग्रहले तपाईँको चाहिँ यस्तो पार्छ र जब भोगाइमा जो भोगेको छ ती व्यक्तिहरूलाई थाहा छ सज्जनबिन, ग्रहले पार्छ या पार्दैन भन्ने कुरा उहाँहरूलाई 100% थाहा छ यो कुरा। ग्रह भनेको त्यस्तो चिज हो, ग्रहको प्लानेटले नै तपाईँको चाहिँ जुन चेन्जेसको अवस्था कहिले बक्री हुनु कहिले उदाउनु त्यसले महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। यो मात्र होइन, कुण्डलीमा ग्रह गोचरको स्थिति के कस्तो रहेको छ, मजबुत छ या तपाईँ शत्रु राशिमा छ, नीच राशिमा छ, उतार चढावहरू के कस्ता रहेका छन् ग्रहका प्लानेटका, त्यसले धेरै नै महत्त्वपूर्ण या दशा महादशामा तपाईँको चाहिँ कस्तो प्रकारको दशा चलिराखेको छ त्यसले धेरै नै महत्त्वपूर्ण स्थिति राख्ने गर्दछ व्यक्तिको जीवनमा सज्जनबिन। कोही एक तपाईँको चाहिँ यहाँनिर तुला राशिका व्यक्तित्वको कुरा गरिराखेको छैन मैले, मेषदेखि लिएर मीन राशिका व्यक्तित्वहरूका लागि केही न केही प्रभाव शुभ प्रभाव, नकारात्मक ऊर्जा, सकारात्मक ऊर्जा अवश्य पनि पारि नै राखेको हुन्छ सज्जनबिन। र साथसाथमा उसो त तुला राशिका व्यक्तित्वहरूका लागि अत्यन्त भाग्यशाली बनाएको छ। गरिएका कर्म सिद्ध रहनु, आँटे ताकेका कर्महरू पुग्नु, मनले तपाईँको चाहिँ चाहेको व्यक्तित्वको सँग तपाईँको चाहिँ हिमचिमको अवस्थाहरू रहनु र साथमा यहाँनिर शुक्र ग्रहको प्रभाव पनि तपाईँको चाहिँ अत्यन्त मजबुत बन्ने देखिन्छ र हजुरको सौन्दर्य, प्रेम, वैवाहिक सुखलाई यहाँनिर शनिले भलै तपाईँको चाहिँ थोरै गडबडको स्थिति बनाए पनि शुक्र ग्रहले चाहिँ स्ट्रङ बनाएका छन् सज्जनबिन। जुन तुला राशिका व्यक्तित्वहरूका लागि हजुरले विशेष गरिकन ओपल या तपाईँको चाहिँ जुर्कोन या त तपाईँको चाहिँ डायमन्ड हजुरहरूले धारण गर्न सक्नुहुन्छ। यस्ता तत्त्वहरू धारण गर्नु, यस्ता रत्नहरू जुन इष्ट रत्नहरू हुन्छ तुला राशिका व्यक्तित्वहरूको, यो रत्न धारण गर्नु पूर्व आफ्नो कुण्डली चिनालाई विश्लेषण गरेर या ग्रह गोचरको स्थिति हेरेर लगाउन शुभ छ या अशुभ छ, के कस्तो रहेको छ त्यसको प्रभाव बुझेर मात्र रत्न धारण गर्नुहोला। यदि कुनै पनि रत्न धारण गर्नुभएको छ भने राम्रो तरिकाले त्यसको विश्लेषण गरेर जानेर मात्रै रत्नको धारण गर्नुहोला, नजानेर अन्जानमा कदापि पनि धारण नगर्नुहोला, जसले झन् हजुरका लागि बाधक, कार्यमा ढिला सुस्तीका अवस्थाहरू, व्यवधानका अवस्थाहरू ल्याइदिन सक्छ सज्जनबिन। र साथमा विशेष गरिकन हजुरका लागि यहाँनिर विशेष त धैर्य, कर्म, न्यायबोध गर्नका लागि, न्याय प्राप्तिका लागि त्यस्ता व्यक्तित्वहरूले नीलम धारण गर्नु पनि उसो त शुभ हुने गर्दछ। शनि ग्रहलाई मजबुत स्ट्रङ पार्नका लागि यदि हजुरहरूले यी रत्नहरू धारण गर्नु परेका खण्डमा आफ्नो चिना कुण्डली विशेषज्ञसँग देखाएर मात्रै, विशेषज्ञ ज्योतिष गुरुसँग देखाएर मात्रै हजुरहरूले धारण गर्नुहोला, अन्यथा धारण नगर्नुहोला सज्जनबिन। र साथमा 2082 नवीनतम यस कारणले बन्दैछ जुन शनिको प्रभावले हजुरलाई धैर्यतामा अगाडि बढाउनेछन् सज्जनबिन। तुला राशिका व्यक्तित्वहरूका लागि गरिएका पाटाहरू, कर्महरू शुभ रहनेछन् र जो विदेशमा हुनुहुन्छ या स्यालेरीमा तपाईँको चाहिँ ढिला सुस्तीको अवस्थाहरू जहिले पनि बनिरहन्छ या वर्किङ प्लेसमा अनेकौँ प्रकारको बाधा व्यवधानहरू खट्किराख्छ या त बन्दैन कामहरू, काम आँट्यो तपाईँको चाहिँ कुनै पनि काम त्यो अधुरै रहिदिन्छ, अपूर्ण रहिदिन्छ, बिग्रिदिन्छ, हानि भइदिन्छ, नोक्सानी भइदिन्छ, धन खर्चको स्थिति भइदिन्छ, धन सह हुँदैन, अनेकौँ प्रकारका बाधा व्यवधानको स्थिति बनिराखेको छ, घर परिवारमा सुख शान्तिको अभाव बनिराखेको छ या ग्रह गोचरले हो भन्ने हजुरहरूलाई महसुस हुन्छ भित्रैबाट भनेपछि हजुरहरूले ग्रह गोचरको शान्ति पूजापाठहरू पनि गर्न सक्नुहुन्छ सज्जनबिन। आफैले जप गर्न पनि सक्नुहुन्छ। मन्त्रहरूको कुन मन्त्र जप्नाले अत्यन्त शुभ हुने गर्दछ। दाम्पत्य जीवनदेखि लिएर अनेकौँ प्रकारका या मङ्गलका दोषहरू छन् या शनिका दोषहरू छन् या तपाईँको चाहिँ शुभ ग्रहसँग आएर तपाईँको चाहिँ नकारात्मक पापीय ग्रहहरूको तपाईँको चाहिँ मिश्रण भइराखेको छ, कम्युनिकेसन सिस्टम बनिराखेको छ भनेपछि हजुरहरूले त्यही अनुसारको शान्ति उपाय विधि विधानका लागि हामीलाई सम्झिन सक्नुहुन्छ। 9846647395 मा वाट्सएपबाट डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ सज्जनबिन। र साथसाथमा यहाँनिर जति पनि व्यक्तित्वहरू हेर्दै र सुन्दै हुनुहुन्छ उहाँहरूका लागि भनेको छु मैले, यहाँ तुला राशि हुने व्यक्तित्वहरूका लागि शनिले हजुरलाई पहिलो कुरा भनेको साहस प्रदान गराउनेछन्। सबैभन्दा बेटर कुरा भनेको साहस, पराक्रम, हजुरलाई ऊर्जावान बनाउनेछन् यस पिरियडमा सज्जनबिन। काम गर्न बाध्य बनाउनेछन् पहिलो कुरा भनेको कुनै पनि क्षेत्रमा सज्जनबिन। यहाँनिर शुभ क्षेत्रमा विचार कस्तो रहेको छ व्यक्तिको त्यसमा प्रभाव पर्छ र कर्म व्यक्तिले कस्तो गरिराखेको छ या विगतमा कस्तो कर्म गरेर आएको छ त्यसलाई शनिले भरपूर मात्रामा वाच गर्छन् सज्जनबिन। यहाँनिर त्यसैको प्रतिफल हामीलाई अहिलेको जुन प्रेजेन्ट समयमा जुन कर्म गरिराखेका छौँ त्यही फल फ्युचरमा मिल्ने हो सज्जनबिन। त यहाँनिर शनिको प्लानेट जुन रहेको छ है, शनिको ग्रहको प्रभाव जो व्यक्तित्वहरूलाई अढाइया दशा चलेको छ, जस्तो तपाईँको चाहिँ मेष राशिलाई सुरुवातको चरण छ त कुम्भ राशिलाई यहाँनिर तपाईँको चाहिँ अन्त्य साढे साती दशाको प्रभाव या साढे साती दशाको प्रभाव अन्य अन्य राशिहरूलाई, मीन राशिलाई, सिंह राशिलाई त विशेष रूपमा यी राशि हुने जातक जातिकाहरूका लागि केही न केही प्रभाव बनिराखेको छ सज्जनबिन। तर तुला राशिका व्यक्तित्वहरू ती भाग्यमानी व्यक्तित्वहरूभित्र पर्छन् सज्जनबिन, जसको कुण्डलीमा शनि शुभ छ। ती व्यक्तित्वहरूलाई यो समय भनेको ऋण, रोग, मुद्दा, मामिलाको अन्त्य हुने समय हो। मङ्सिरसम्मको पिरियड सज्जनबिन अत्यन्त शुभकारक, बेनिफिटजनक रहनेछ। हजुरको व्यापार व्यवसायमा प्रगतिका सिचुएसनहरू रहनेछन् सज्जनबिन, डेभलप रहनेछ, अझै ग्रोथ हुनेछ, अत्यन्त शुभ रहनेछ। शुभ व्यक्तित्वहरूसँग हिमचिमको अवस्थाहरू रहनु, भेटघाट अन्तर्क्रियाहरू रहनु र साथमा आफ्नो व्यापार व्यवसाय फस्टाउने क्रम कसरी हुन्छ त्यतातिर जानु अत्यन्त शुभ रहनेछ हजुरका लागि। इन्भेस्टका लागि पनि शुभ रहनेछ। सुरुवाती चरणमा केही बाधाजनक रहन सक्छ तर बिस्तारै तपाईँको चाहिँ ग्रोथ अवश्य पनि गर्नेछ। तुला राशिका व्यक्तित्वहरूका लागि मान इज्जत प्रतिष्ठा यहाँनिर सोसल वर्क जो तपाईँको चाहिँ सरकारी क्षेत्रमा, जो प्रहरी हुनुहुन्छ, नेपाल प्रहरी हुनुहुन्छ, जो देश राष्ट्रका लागि सेवा गरेर बस्नुभएको छ रात दिन खटिएर, या तपाईँको चाहिँ आर्मी या कुनै पनि तपाईँको चाहिँ नेपाली सेना या तपाईँको चाहिँ कुनै पनि सेवा क्षेत्रमा जसले अगाडि बढिराख्नु भएको छ उहाँहरूका लागि यहाँनिर पद प्रतिष्ठाको वृद्धि र साथमा तपाईँको चाहिँ सरुवा बढुवाको स्थिति वर्षौँदेखि महिनौँदेखि हजुरको क्यान्डिडेट पेस गर्दा पनि या तपाईँको चाहिँ कुनै पनि त्यसको रिजेक्टको अवस्थाहरू या कुनै न कुनै कार्यले बाधक अवस्था पुर्याइराखेको थियो भने तुला राशिका व्यक्तित्वका लागि यो समय एकदमै शुभ रहनेछ, गोल्डेन पिरियड रहनेछ। भाग्यले साथ दिने हजुरले तर यो कार्य गर्नुहोला। जसको शनि अरिष्ट छन् ती व्यक्तित्वहरूका लागि धेरै नै बाधाको स्थिति बन्नेछ सज्जनवृन्द। कुन कुन क्षेत्रमा दाम्पत्य, प्रेम अनि म्यारिड लाइफ, लभ लाइफ, रिलेसनसिप र साथमा रियल इस्टेटसँग जोडिएका काम कारोबारहरूमा, सेयर मार्केट, यी पाँच चिजमा अत्यन्त सावधानी र सजगता अपनाउनु। जसको शनि खराबको स्थितिमा रहेका छन् ती व्यक्तित्वहरूले सज्जनवृन्द वात्तै कसैको लैलैमा लागेर कुनै पनि काम कारोबार डिसिजन नलिनु। पहिलो कुरा यहाँनिर तुला राशिका व्यक्तित्वहरूले यो पिरियडमा पहिले आफूले हेर्नुहोस्। कुनै पनि सेयर मार्केट या खरिद गर्दै हुनुहुन्छ या लिँदै हुनुहुन्छ भनेपछि हजुरले विशेष गरिकन भनेको पुरानो बायोडाटा हेर्नुहोस्, त्यसको के छ स्थिति, ग्रोथ के छ, नाफा के छ, या तपाईँको चाहिँ कति पर्सेन्टले तपाईँको चाहिँ के कस्तो स्थितिहरू बनिराखेको छ, या इन्टरनेसनल क्षेत्रमा गर्दै हुनुहुन्छ या यहीँ तपाईँको चाहिँ गर्दै हुनुहुन्छ स्वदेशमै भनेपछि पनि हजुरले एकदमै सावधानी सजगता त अपनाउनै पर्छ सज्जनवृन्द। र साथमा शनिबारको दिनमा हजुरहरूले तिलको दान, कालो तिलको दान, निलो वस्त्र, कालो वस्त्रको दान या 8 नम्बरको जुत्ता कुनै भिखारीलाई दान गरिदिनुहोस्। जुन व्यक्तिलाई आवश्यकता छ त्यो व्यक्तिलाई गर्नुहोस् दान। त्यो दान नै हजुरको सर्वश्रेष्ठ रहन्छ सज्जनवृन्द। यो होइन कि लाखौँ करोडौँ को धन थुपारेको तपाईँको चाहिँ व्यक्तिलाई दान गरेर कोही पुण्य मिल्नेवाला छैन। यहाँनिर सत्यतालाई बोध गर्नुहोस्। र जो व्यक्तित्वहरू असहाय छन्, अनाथ छन्, जसलाई आवश्यकता छ, त्यस्ता व्यक्तिलाई गरिएको दान अत्यन्त पुण्यदायी हुन्छ सज्जनवृन्द। उनीहरूले दिएको आशीर्वाद लाग्छ। श्रावण महिनामा यो कार्य गर्नुहोला, हजुरका लागि बेटर रहनेछ। हजुरको वैदेशिक यात्रादेखि लिएर जो शिक्षाका लागि अगाडि बढ्नु भएको छ उहाँहरूका लागि नवीनतम समय रहनेछ। गोल्डेन होइन सज्जनवृन्द, डायमन्ड समय बन्दैछ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव मिलोस्। ओम नमः शिवाय।